माथि जङ्गलतिर जाँदैछौँ अहिले। अनि यो चाहिँ फर्स्ट टाइम हाम्रो, होइन? के अरे, नाम चाहिँ के भन्नुभएको छ?
मोन्सान्तो।
हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै। आज चाहिँ हामी घुम्नलाई यता सेत्रोइसतिर आएका छौँ। मसँग सन्दीप सर हुनुहुन्छ, डिएसपी दाई हुनुहुन्छ। चिसो हावा चलिरहेको छ एकदम, अनि घाम पनि लागिरहेछ। गाइजहरू यता हाई गरिदिउँ न, हाई गरिदिउँ न गाइजहरू।
ओहो, ल नमस्कार सबैलाई, नमस्कार। हाम्रो खिम सरको भ्लगमा सबैलाई दर्शन है। हामी चाहिँ आज बेस्ट पोर्चुगलको अर्को हेभन जाँदैछौँ। के छ भने चाहिँ मोन्सान्तो।
मोन्सान्तो।
त्यो खतरनाक भ्लग जाँदैछौँ, खतरनाक भ्लग अब आउँदैछ गाइज, होइन? मोन्सान्तो भनेको यस्तो ठाउँ हो जुन तपाईँहरूलाई स्वर्गको अनुभूति हुन्छ। Let's go.
ल दाइ, केही भनिदिनु त।
जहिले रातिको भ्लग आउँथ्यो, आज चाहिँ पहिलोचोटि दिनको भ्लग आउँछ।
ए दाइ।
हेरेर सब्सक्राइब गर्यो।
तपाईँले धेरै नहेरेर अरू भ्लग पनि दिनको पनि छ क्या। अब नजिकै छ, हामी चाहिँ हिँडेर लगभग 11 मिनटमा पुग्छौँ। हामी चाहिँ अहिले जान लाग्यौँ माथि डाँडा। त्यो माथिको डाँडाबाट त्यो भ्यू पनि देखिन्छ। अनि यताको त भइहाल्यो, होइन, देखिहाल्यो। टाढै भयो त सर, दामी गऱ्यौँ त हामीले भिडियो त यार।
हजुर।
भिडियो त दामी गऱ्यौँ।
खतरा खतरा गर्नुपर्छ नि, नयाँ नयाँ गर्नु पऱ्यो नि त। ल। होइन, अब टक्क ल हामी जाऊँ। ल हिँड्नुहोस्, म तपाईँको भिडियो गरिदिन्छु।
हामी चाहिँ यो माथि जङ्गलतिर जाँदैछौँ अहिले। अनि यो चाहिँ फर्स्ट टाइम हाम्रो, होइन? के अरे, नाम चाहिँ के भन्नुभएको छ?
मोन्सान्तो।
मोन्सान्तो।
मोन्सान्तो। मन शान्ति पार्ने ठाउँ हो
मन शान्ति पार्ने ठाउँ, ए, ठाउँ, अनि मन शान्त गर्न जाँदैछौँ हामी। हामी तिनजना छौँ अहिले। यो खिच्ने क्रम जारी नै छ अझै पनि। सरले फेरि सिनेमाटिक सट लिँदै। के हो सर, के हो? फिल्म मेकरै बन्नुहुन्छ कि क्या हो तपाईँ त यार? फिल्म मेकरै बन्नुहुन्छ कि क्या हो यार? त्यस्तै लागिरहेछ सर।
त्यो त कहाँ सकिएला र सर?
आम्मामा। सर त एउटा फिल्म निकाल्ने हो कि सर? सल्लाह गरेर।
बरु त्यसमा फिल्म त निकालौँला, तर फिल्मको नाम के राख्ने भनेर अहिलेसम्म कन्फ्युज छु कि, त्यही भएर फिल्म ननिकाले मैले।
के राख्ने होला?
के राख्ने होला?
डुलन्ते घुमन्ते।
घुमन्ते फिरन्ते त्यो त छ के अरे नेपालतिर। के राख्नु त ठिक होला गाइज, ल यसो कमेन्ट गरौँ त, ट्याक्क लाएर है, है। ले हेर्नु, सिनेमेटिक यसरी हान्ने हो नि त।
सरले यहाँ पानी पिउँदै हुनुहुन्छ, कसरी पिउँदै हुनुहुन्छ? आफ्नो पानी पिउने सिस्टम पनि छ है गाइज यहाँनिर।
मैले कुडा खाएको के गर्नु?
ल, म पनि खाइदिन्छु पानी। पानी चाहिँ यहाँ यसरी थिच्यो भने चाहिँ यहाँनिर निस्किन्छ कि पानी, अनि यही पानी पिउने हामीले चाहिँ। त्यो चाहिँ मेरो भिडियो बनाउने। अब माथि जान्छु, उतै माथि दाइ आत्तिसक्यो। हामी भ्लग बनाउने मान्छे होइन, हामीलाई त केही उ छैन, दाइ चाहिँ आत्तिसक्यो बस्दा बस्दै। फुलहरू कस्तो दामी फुलेको छ यहाँनिर। हामी चाहिँ यो जङ्गलै जङ्गल हिँडिरहेको छौँ, होइन त? होइन, रमाइलो भइरहेछ। खतरा जङ्गल नेपालतिर हिँडिरहेको जस्तो लाग्यो, तर यो नेपालमा हिँड्नु र यहाँमा हिँड्नुमा धेरै फरक छ नि। यहाँ पिच गरेकोमा हिँडिरहेछन् जङ्गलमा पनि।
अनि यस्तै।
नेपालमा खाटका र खुट्करमा अब त्यस्तै हिँड्ने हो। यहाँ चाहिँ पिच बाटोमा हिँडिरहेको छ।
गाइज, हामी अझै पनि यहीँ घुमिरहेछौँ। हामी अलि अगाडि अघि भिडियो बनाइरहेको थियौँ भने अहिले अलि यता आएका छौँ। आकाशमा प्लेन पनि उडिरहेछ होइन। यहाँनिर कस्तो दामी फुलहरू पनि फुलेको छ त्यो तल जमिनमा होइन। यो चाहिँ ओलिभको रुखहरू छ यहाँनिर। ओलिभ त फलेको रहन्छ होइन, रुखहरू चाहिँ टन्नै छ। हामी खास माथि त्यो माथि डाँडामा जानुपर्ने, हेरौँ के हुन्छ। सन्दीप सर उता जानुभएको छ भ्लग बनाउन। अनि त्यो गर्मी गर्मी लाग्न थाल्यो त दाइ, अहिले त गर्मी गर्मी लाग्न थाल्यो त। घाम लागिरहेछ आज, चिसो हावा पनि चलेको छ, घाम पनि लागिरहेछ होइन। माथि जाने सर? ल हुन्छ, त्यहीँ जाउँ होइन, त्यहीँ बसेर खाउँ अनि जाउँला, निस्क्यौँला होइन। ल हामी चाहिँ अहिले माथि डाँडामा जाने निर्णय गऱ्यौँ होइन त सर?
हजुर हजुर हो।
माथि डाँडा है, डाँडा। झोला चाहिँ बोकिरहेको छु, ढाड दुखिसक्यो। अनि हामीले यहाँ खानेकुराहरू हालेको छ नि त, एनर्जी ड्रिङ्क्स स्रिङ्क होइन, पानीहरू, त्यही भएर मैले बोकिरहेको छु। अनि हामी अगाडि बढिरहेछौँ, अलि माथि डाँडा जाँदैछौँ। लगभग धेरै घुम्यो कि हामी यहाँनिर जङ्गलमा होइन, एकदम रमाइलो भयो। अब हामी माथि उकालो चढिरहेछौँ क्या, यता माथि उकालो चढिरहेछौँ। चिसो छ यार बाहिर, घाममा चाहिँ ऊ छ के अरे गर्मी छ होइन, यहाँ त हावा चलिरहेछ नि त, भित्र चिसो चिसो भइरहेछ क्या। उकालो चढ्दा चढ्दै थाकिसक्यो यार आज त छुट्टीको दिनमा होइन। यो चाहिँ माथि नै हुनुपर्छ सर। ओके लास्ट ठुलो जङ्गल रहेछ, लास्ट ठुलो जङ्गल रहेछ। गर्मी लाग्यो अहिले त उकालो चढ्दा चढ्दै। रमाइलो भइरहेको छैन सर?
एकदम एकदम।
के हो दौडी दौडी हो भलक पनि? आम्मा म किन दौडेको यस्तो उकालोमा? आयो ल hello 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 hello.
तलतिर पो झर्नु लाग्यो त।
तलतिर झर्नु थाल्यो नि त।
को होइन लाइट हाउस?
अब
यहाँ त खच्चड पो खच्चड चलाउने रहेछ नि के हो?
कता कता यहाँ यो के हो सेक्युरिटी बस्ने
लाइट हाउस।
खै? ए त्यहाँ पारी रहेछ अझै। आम्मामा हामी हिँडिरहेछौँ हिँडिरहेछौँ होइन, ठाउँमै पुगेको छैन अहिलेसम्म। त्यहाँ माथि गएर यताउताको भ्यू हेर्न खोजिरहेछौँ होइन त सर?
अँ यार, त्यो लाइट हाउस नै आइपुगेको छैन कतै टाढादेखि उताबाट देखिरहेको थियो होइन लाइट हाउस।
तर खै कहाँ हो कहाँ, पुरै जङ्गलैको बिचमा छौँ हामी। अहिले नेट पनि चल्दैन हाम्रो,
अँ अब नेटवर्क पनि चल्न बन्द भइसकेको छ होइन।
बिजोग हुने भयो त यार,
ठाउँ आइपुगेको छैन, मोबाइल ब्याट्री पनि सकिन लागिसकेको छ होइन।
सकिन लाग्यो। पावर ब्याङ्क बोकेको छौँ नआत्तिनु।
त्यो त छ मेरो पनि, मैले ल्याएको छु।
पुरै जङ्गल त घना जङ्गल रहेछ है, हेर्नु त पुरै जङ्गलै जङ्गल छ यार। यस्तो बाटोहरू छ बिचमा चाहिँ, सही हो सही हो सही हो। साइकल लिएर होइन घुम्नलाई सही रहेछ, साइकल लिएर।
सही रहेछ। साइकलिङ
मेरो झोला चाहिँ दाइले बोकिदिनु भएको छ। ओहो, पोर्चुगलमा आएर नि यसरी हिँडिन्छ भन्ने थाहा थिएन सर। हाँ सर, पोर्चुगलमा आएर नि यसरी हिँडिन्छ भन्ने थाहा थिएन। कालिज भाग्यो क्या हो यार यहाँनिरबाट? ए मान्छे पो छन्, खोइ देखिनँ त मान्छे यार, लुकिसक्यो क्या मान्छे यार। उफ, पुगेन पुगेन, हिँड्दा हिँड्दा पुगेको बिहानदेखि हिँडेको हिँडेको छ।
ल पुगियो क्या जस्तो लाग्यो। अहिले चाहिँ डाँडामा आयो है जस्तो लाग्यो। तर यहाँनिर मौरी पालन, अँ यार नि मौरी पालन गरेको रहेछ हौ भन्ने लास्ट ल देख्न सक्नुहुन्छ। यो मौरी पालन, यहाँनिर मौरी पालन रहेछ। अनि हामी चाहिँ अब पुग्यौँ कि जस्तो लाग्यो। कहाँनिरबाट कस्तो भ्यू देखिन्थ्यो दामी होइन। खोज्दा खोज्दै आज बेहोस भयो यार। है सर, फेरि पुगेनौँ। कहाँ चाहिँ हो हामी आएको? ल खै केही देखिन्न त, हेर्नु त। ल कहीँ केही देखिन्न यार।
केही देखिन्न यार।
के हो सर, हामी त अब त्यो माथि घरहरू छ क्या। ल ओहो खतरै हिँडियो त, खतरै हिँडियो त सर। साइकल कुदाउने ठाउँ यस्तो रहेछ यहाँनिर। यो चाहिँ साइकल कुदाउने, खै नेटै चल्दैन। अब हाम्रो नेट चल्न बन्द भइसक्यो होइन, नेटै नचल्दो रहेछ यो ठाउँमा यार। सरको पनि बन्द भयो, दाइको पनि बन्द भयो, मेरो नि कामै गरिरहेन नेटले। यो त हामी अन्तै भागेर अन्तै देशमा टाप कस्नु लास्ट भयो त।
अनि यो त यार यहाँबाट हिँडेर अमेरिकै पुग्ला जस्तो भयो त।
अँ अमेरिकै पुग्नु लाग्यो जस्तो हो।
बरु अमेरिका पुगेला हिँडेर यो लाइट हाउस नभेट्ला जस्तो छ यार।
अँ अब नेटले काम गर्न छोड्यो, खत्रै जङ्गलमा आयौँ हामी त। नेटले काम गरेको खै? अब नेटले काम गरेको छैन भनेर विश्वास नगर्ला नि। खै नेटले काम गरे अहिले चल्यो।
अहिले चल्यो।
ल ल ल नेट चल्यो अरे सर, हेर्नु त नेट चल्यो अरे सर। अनि फेरि हामी खोजिरहेको छौँ, अब भएन भने फर्किनुपर्छ होइन त।
नेटै चलेको छैन क्या, हामी त तल खाल्टामा थियौँ नि त, अहिले बल्ल माथि हाइटमा आएपछि बल्ल चल्यो कि।
ल अलि कसी भयो अलि छिटै पुग्नु अमेरिकाको बाटो हिँडेर पुग्न लाग्यो क्या हामी।
ल ल अमेरिकाको बाटो पुग्न गाह्रो छ है, छिटो जाउँ छिटो। ल हामी हिँडेरै पुग्नु लाग्यो दाइ, अलिकति कसिनु पऱ्यो रातो पासपोर्टको लागि। के ग्रिन पासपोर्ट नि, अमेरिकाको पासपोर्ट पाउनु पऱ्यो।
अमेरिकाको
ल छिटो पुग्नु पऱ्यो क्या, छिटो पुग्नु पऱ्यो। सरलाई गाह्रो भयो कि म हेल्प गरौँ कि? बाटो त आम्मामा हेर्नु त। ल ल ल ल दाइ यता हेर्नु त सर, यता पोज। खत्रै हिँडेको यार, कसम खत्रै हिँडेको। ढौडेको ढौडी छ म अझै पनि जङ्गलको बाटो। फेरि कसले भिडियो हेर्छन् अनि किन गएको थियो दुःख पाउन भन्छ फेरि कसले होइन कमेन्टमा चाहिँ। हामी चाहिँ घुम्नु मात्रै आएको आज, रिल्याक्स हुन आएको, रिल्याक्स हुन। नेपालतिरको जङ्गलमा हिँड्दा चप्पल लाएर हिँडिन्थ्यो होला, यहाँ हेर्नु त। ल यता जुत्ता, यता जुत्ता, यता जुत्ता, कसले हेर्ने हो हामीलाई? सर कसले हेर्ने हामीलाई यस्तो ह्यान्डसम भएर जङ्गलमा? कता हो फेरि बाटो कता हो सर? ओए के हो यस्तो? फोटो सर, फोटो लिनुपर्छ क्या? ल पारा हामी चाहिँ हिँड्न
पारा लाइभ आउनुहोस्। त्यही याद आउँछ क्या मलाई।
हामी चाहिँ हिँड्न नसकेर गाडीमा लाग्यौँ त है।
खुट्टा दुखेर लास्ट भयो।
हिँड्दा
अनि अब हामी चाहिँ अब लाइट हाउस देख्नलाई जस्तै हो। अनि हामी चाहिँ अब घर फर्किँदैछौँ होइन सर?
जङ्गलको बाटोमा
अब घर फर्किँदैछौँ, बाटोमा छौँ, बसमा छौँ।
चिसोले हात चिलाइसक्यो यार।
अनि लास्ट चिसो फेरि डाँडामा हावा चलेर होइन, मैले पनि टोपी लगाएको छु, हाम्रो सरले चाहिँ टोपी लाउनु भएको रहेछ।
टोपी पनि अलिकति दाजुले पनि फोनमा त्यही हो।
अनि त्यही छ होइन। अब
रमाइलो भयो होइन, रमाइलो भयो होइन।
आज खतरै रमाइलो थियो, रमाइलो जो होस् लाइक त्यो हाइकिङ गर्न आए जस्तो भयो कि होइन, अलिकति ज्यादा हिँड्नु चाहिँ पऱ्यो भने ठाउँ चाहिँ राम्रो छ।
त्यही हो।
जे होस् त्यही एउटा हाइलाइट मात्रै के अरे लाइट हाउस मात्रै देख्न नपाएर मात्रै हुँदैन, यहाँको धेरै कुराहरू छ। यहीँबाट हामी गएको अघि, यहीँबाट गएको।
घुम्दा घुम्दै हामी यहाँ रोसियोसम्म पुग्यौँ होइन त सर?
रोसियोसम्म पुग्यो नि हामी त।
अब काइसोद्रे रोसियो घुमियो होइन। अब चाहिँ काम जानुपर्छ, 5 बज्न लागिसक्यो, 6 बजीदेखि काम, त्यही भएर जाडो जाडो पनि लाग्यो। सरको भ्लग पनि बनाइयो, भिडियोहरू पनि बनाइयो होइन त। आज खतरा भिडियोहरू बनाइयो। सरको टिकटकमा गएर हेर्नु होला, दामी दामी भिडियो बनाएको छु जाडोमा है, रमाइलो भयो। होस्, घुम्नसम्म घुम्यौँ होइन जङ्गलमा हामी।
खतरनाकै भयो सर।
अब लाइटहरू बल्दैछ माथि, तर अब टाइम मिल्दैन, गइहाल्छु रुममा, त्यही नै हो। आउनु आउनु, दामी भयो नि त सर, दामी भयो।
खतरनाक आजको भिडियो। आज चाहिँ अलि नयाँ ठाउँमा गइयो, अब सबै कुराहरू थाहा थियो तर त्यहाँको राम्रो छ भन्ने पनि थाहा भयो, ठाउँ पनि राम्रै हो।
हजुर।
एउटा कुरोले मात्रै अलिकति सेटिस्फाई चाहिँ के भएन भने त्यहाँको चाहिँ माथिको टपमा गएर त्यो क्यासल मतलब लाइट हाउस चाहिँ जान सकिएन, गइयो तर त्यो अलिकति अन्डर कन्स्ट्रक्सन भएको कारणले गर्दाखेरि चाहिँ त्यो सफल चाहिँ भयो।
सो आजको भिडियो यति नै थियो गाइस, फेरि अर्को भिडियोमा भेट्दै गरौँ। अलिकति टाइम लाग्छ होला, सरको भिडियो आउँछ, त्यसलाई हेर्दै गर्नु होला होइन, सपोर्ट गरिदिनु होला।
हेर्दै गर्नु, सपोर्ट गरिदिनु होला गाइस है।
दाइ कस्तो लाग्यो घुमेर आज? हो डह्रो हिँड्यो होइन, अमेरिका पुगेर आइयो होइन त, अमेरिका पुगेर आइयो, रमाइलो भयो। सो यति नै, बाई बाई।
अमेरिका पुगेको थियो, फेरि अब के त्यो त्यहाँभन्दा यहीँ ठिक छ भनेर फेरि फर्केर आइयो।
फर्केर आइयो, पोर्चुगल नै ठिक छ हाम्रो लागि भनेर फर्कायो।
अनि
ल ड्याममा हानिदिनु न क्यामेरामा, सक्यो आजको भिडियो।
ल।